ल सबैले हेर्नुहोस् त, a manufacturing company is considering to produce new toy for play group, हैन? प्ले ग्रुपको लागि खेलाउन बनाउनको लागि बनाउन थाल्यो। It has estimate that the each toy would cost 7 material। हेर्नुहोस् है, अब हामीले भिसिपियु निकाल्दैछौँ, मेटेरियल प्लस लेबर अनि मार्कअप भनेको प्रफिट हो है। मार्कअप भनेको के अरे? प्रफिट हो। लेख्ने एमएआरके, मार्कअप भनेको के अरे? प्रफिट, प्रफिट अथवा सिएमपियु। हेर्नुहोस्, यो मेटेरियल कति दिएको छ? मेटेरियल कति दिएको छ नानु? 7 प्लस यो 5.50 गर्दा कति आयो? 12.5। भेरिएबल कस्ट 12.5 दियो। मार्कअप 100%, 12.5 को 100% गर्दा कति आयो? 12.5 नै आयो। भने एसपिपियु कति हो? सिएमपियु प्लस भिसिपियु। ल सबैले हेर्नुहोस् त, a manufacturing company is considering to produce new toy for play group, हैन? प्ले ग्रुपको लागि खेलाउन बनाउनको लागि बनाउन थाल्यो। It has estimate that the each toy would cost 7 material। हेर्नुहोस् है, अब हामीले भिसिपियु निकाल्दैछौँ, मेटेरियल प्लस लेबर अनि मार्कअप भनेको प्रफिट हो है। मार्कअप भनेको के अरे? प्रफिट हो। लेख्ने एमएआरके, मार्कअप भनेको के अरे? प्रफिट, प्रफिट अथवा सिएमपियु। हेर्नुहोस्, यो मेटेरियल कति दिएको छ? मेटेरियल कति दिएको छ नानु? 7 प्लस यो 5.50 गर्दा कति आयो? ल सबैले हेर्नुहोस् त, a manufacturing company is considering to produce new toy for play group, हैन? प्ले ग्रुपको लागि खेला। ल सबैले हेर्नुहोस् त, a manufacturing company is considering to produce new toy for play group, हैन? प्ले ग्रुपको लागि खेलाउन बनाउनको लागि बनाउन थाल्यो। It has estimate that the each toy would cost 7 material। हेर्नुहोस् है, अब हामीले भिसिपियु निकाल्दैछौँ, मेटेरियल प्लस लेबर अनि मार्कअप भनेको प्रफिट हो है। मार्कअप भनेको के अरे? प्रफिट हो। लेख्ने एमएआरके, मार्कअप भनेको के अरे? प्रफिट, प्रफिट अथवा सिएमपियु। हेर्नुहोस्, यो मेटेरियल कति दिएको छ? मेटेरियल कति दिएको छ नानु? 7 प्लस यो 5.50 गर्दा कति आयो? 12.5। भेरिएबल कस्ट 12.5 दियो। मार्कअप 100%, 12.5 को 100% गर्दा कति आयो? 12.5 नै आयो। भने एसपिपियु कति हो? सिएमपियु प्लस भिसिपियु। ल यति के भन्नु बुझाइदिएँ मैले, बुझिने हो? सुन न, रेटमा दिएको हो एउटै हो। यो यहाँनिर मार्कअप भनेको सिएमपियु भनेर लेख नि त, त्यसो भए कन्फ्युज। सिएमपियु भनेको पनि प्रफिट। ल सबैले हेर्नुहोस् त, a manufacturing company is considering to produce new toy For play group होइन, प्ले ग्रुपको लागि खेलाउन बनाउनको लागि बनाउन थाल्यो। It has estimate that the each toy would cost 7 material। हेर्नुहोस् है, अब हामीले भिसिपियु निकाल्दैछौँ, मेटेरियल प्लस लेबर अनि मार्कअप भनेको प्रफिट हो है। मार्कअप भनेको के अरे? प्रफिट हो। लेख्ने एमएआरके, मार्कअप भनेको के अरे? प्रफिट, प्रफिट अथवा सिएमपियु। हेर्नुहोस्, यो मेटेरियल कति दिएको छ? मेटेरियल कति दिएको छ नानु? 7 प्लस यो 5.50 गर्दा कति आयो? 12.5। भेरिएबल कस्ट 12.5 दियो। मार्कअप 100%, 12.5 को 100% गर्दा कति आयो? 12.5 नै आयो। भने एसपिपियु कति हो? सिएमपियु प्लस भिसिपियु। ल यति के भन्नु बुझाइदिएँ मैले, बुझिने हो? सुन न, रेटमा दिएको हो, एउटै हो यो। यहाँनिर मार्कअप भनेको सिएमपियु भनेर लेख नि त। त्यसो भए कन्फ्युज, सिएमपियु भनेको पनि प्रफिट, कस्तो प्रफिट? भेरिएबल कस्ट घटाइसकेपछिको, अरू बेलाको प्रफिट होइन। त्यसबाट फिक्स कस्ट घटाएपछि फेरि नेट प्रफिट आउँछ, अरू प्रफिट हुन्छ। मार्कअप भनेको सिएमपियु भनेर लेख नि त। प्रफिट र सिएमपियु एउटै हो के, अरू प्रफिटै हुन्न नि यहाँ त। रेट दिएछ नि त, अरू प्रफिट त्यो नेट प्रफिट यहाँ हुँदैन। त्यो नेट प्रफिट त आफैले भन्नु पऱ्यो तल रिक्वायर्डमा। मार्कअप भनेको सिएमपियु भनेर लेख, त्यसो भए कन्फ्युज हुने भयो है। अब फिक्स कस्ट कति छ? फिक्स कस्ट कति छ? 1,25,000। नयाँ नयाँ वर्ड आउँछ नि, ध्यान दिनु पऱ्यो। अब सकियो, ल गर्दै जाउँ। एमा के सोध्यो? बिइपी भ्यालु, भ्यालु भनेको रुपिज। के हो formula? Fix cost upon PV ratio। अल्छी गर्ने होइन है। वेयरमा पिभी रेसियो कसरी निकाल्ने अरे? CMPU upon SPPU, 12.5 upon 25 गर्दा कति आयो? 50%।